हुन्छ, यहाँहरू सबजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। मलाई तपाईँले राम्रोसँग सुन्दै हुनुहुन्छ भन्ने कुरो मैले थाहा पाएँ तपाईँको रियाक्सनबाट। आजको यो सङ्गतिमा सहभागी हुन पाउँदा वचन बोल्न भन्दा पनि मलाई चाहिँ एक किसिमको फ्यामिली रियुनियन जस्तो मलाई त्यो खालको फिल भइराखेको छ। हाम्रो भाइ तेन्जिङ, अझ म त बाबु तेन्जिङ भन्न मन लाग्छ, एकदमै सानोदेखि मैले देख्दै आएको, मेरो बहिनीहरू उनीहरूसँगै बसेर यसरी पढेको। अनि मेरो एकदमै प्रिय बहिनी रेजिना, अहिले हाम्रो गुरुआमा हुनुहुन्छ, हाम्रो पास्टर पेमाज्यू। यद्यपि उहाँसँग हाम्रो पर्सनली एकदमै देखाभेट भएको छैन, तर पनि सम्बन्धहरू मार्फत हाम्रो चिन्जान छ। र हाम्रो पास्टर मनोज राईज्यू, अनि तपाईँहरू सबजनालाई धेरै धन्यवाद। तपाईँले मलाई यसरी तपाईँहरूको बिचमा जोडिने जुन मौका दिनुभयो, म अत्यन्त खुसी भएको छु। मैले अघि नै भने, यो एउटा सँगै जोडिएर प्रभुलाई आराधना गर्ने एउटा मौका त छँदैछ, त्योभन्दा ठुलो कुरा चाहिँ एकदम एउटा हाम्रो एउटा सम्बन्धलाई फेरि एकचोटि रिइग्नाइट गर्ने, फेरि एकचोटि चाहिँ यसलाई रिइन्स्टेट गर्ने, फेरि एकचोटि चाहिँ यसलाई पुनर्स्थापना गर्ने मौकाको रूपमा पनि मैले लिएको छु। अनि अघि हाम्रो तेन्जिन भाइले भन्दै हुनुहुन्थ्यो सायद हाम्रो 20-22 वर्ष होला भनेर, 20-22 त होइन होला, जे होस् समथिङ त्यस्तै 18, 19, 20 वर्ष त भयो होला। यति धेरै वर्षसम्म सायद एउटा जिन्दगीको एउटा दौडमा हामी कहिलेकाहीँ के प्राप्त गर्ने एउटा बहानामा कता कता दौडिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो जिन्दगीको एउटा एकदमै महत्त्वपूर्ण रिलेसनसिपहरू, सम्बन्धहरूलाई कहिलेकाहीँ हामीले जानेर नजानेर यो या त्यो बहानामा सायद हामीले बिर्सिरहेका हुन्छौँ होला। यो लकडाउनको बहानामै सही किन नहोस्, तर हामीले यसलाई फेरि एकचोटि रिभाइभ गर्ने मौका पाएका छौँ। अनि परमेश्वरलाई म धेरै धन्यवाद भन्न चाहन्छु। र केही समय अगाडि मैले लेख्दै पनि थिएँ, सरकारहरूले सायद लकडाउन गर्यो होला होइन, संसारभरि सरकारहरूले चाहिँ विभिन्न गभर्मेन्टहरूले, इन्स्टिट्युसनहरूले विविध कारणले गर्दा लकडाउन गरेको कुराहरू हामीलाई थाहा छ। तर यो लकडाउन गरेको अवस्थामा पनि परमेश्वरले चाहिँ हामीलाई अनलक गरिदिनु भएको छ। उहाँले विभिन्न अपर्च्युनिटिजहरू, ढोकाहरू खोलिदिनु भएको छ, हामीले सोच्दै नसोचेको कुराहरू। अनि सायद यी घटनाहरू नभएको थियो भनेदेखि सायद तपाईँहरूसँग यसरी जोडिनलाई अर्को कुनै एउटा घटना घट्नु पर्थ्यो होला, अथवा म आफै अमेरिका आउनु पर्थ्यो होला, अमेरिका आए पनि तपाईँहरूसँग सम्पर्क हुनु पर्थ्यो होला, अथवा तपाईँहरू नेपाल आउने बेला म पनि नेपाल आउनु पर्थ्यो होला। यो संयोग सायद जुट्दैन थियो होला। अनि परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु, यो परिस्थितिलाई पनि एउटा मौकाको रूपमा उहाँले हामीलाई परिणत गरिदिनु भएको छ। अनि यसको लागि म परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि योभन्दा केही समय अगाडि पनि हाम्रो पास्टर नर्बुजीसँग पनि जोडिने मौका पाएको थिएँ, जुनको मार्फतबाट पनि उहाँहरू चाहिँ कुन ठाउँमा हुनुहुन्छ, कोलम्बियामा हो कि कोलम्बस भन्ने सहरमा हुनुहुन्छ क्यारे, तपाईँको भन्दा 2 घन्टाको समय फरक रहेछ। अनि उहाँ हामी पनि यसबाट जुमबाट सङ्गति गर्दैछौँ दुबईमा, र उहाँ हाम्रोमा जोडिनु भएको थियो र उहाँले फेरि मलाई उहाँको सङ्गतिमा बोलाउनु भएको थियो। अनि हामी जोडियौँ। अनि त्यसपछि आएर हाम्रो एकदमै चर्चित गायक भाइ सन्तोष तिरुवासँग पनि जोड्ने मौकाहरू पायौँ। र रेजिना बहिनीको याद गर्दै थिएँ। अनि हामीले तपाईँसँग सम्पर्क गर्नुभन्दा अगाडि नै हाम्रो पास्टर पेमाज्यू, म भाइ भनेर पनि सम्बोधन गर्न सक्छु हाम्रो सम्बन्धको हिसाबले, तपाईँले मलाई यसरी याद गर्नुभयो, म एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। सबभन्दा ठुलो पहिलो कुरो त तपाईँको चर्चको नाम सुनेरै म एकदमै थ्रिल्ड भएँ। रेस्टोरेसन कम्युनिटी चर्च भन्ने रहेछ। अनि यो नाम सुन्दै मलाई एकदम खुसी लाग्यो। रेस्टोरेसन, जसलाई हामी नेपालीमा पुनर्स्थापना गर्ने, फेरि एकचोटि पहिलाको जस्तै एउटा सम्बन्धलाई एउटा निर्माण गर्ने अथवा फेरि पहिलाको अवस्थामा फर्काउने भन्ने शब्द जो अर्थ लाग्छ रेस्टोरेसन, हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ थ्रु आउट the Bible यो चाहिँ सबै रेस्टोरेसनकै बारेमा छ। It's all about restoration. परमेश्वर र मानिसको बिचमा र मानिस र मानिसको बिचमा सम्बन्धलाई पुनर्स्थापित गर्ने सम्बन्धमा नै छ। त्यस कारणले गर्दा तपाईँको चर्चको नामबाट पनि म एकदमै इन्सपायर भएँ। कति राम्रो नाम राख्नुभएको छ, रेस्टोरेसन कम्युनिटी चर्च होइन। तपाईँहरू जसले पनि यसलाई विचार गरेर राख्नुभयो, it's a very wise decision भन्छु म, परमेश्वरबाट प्रेरित भएर राख्नुभयो भन्ने लाग्छ। वास्तवमै तपाईँ र मेरो काम भनेको यही नै हो, परमेश्वरसँग रेस्टोरेसनमा चाहिँ हामीले आफ्नो योगदान दिने कुराहरू। यो वर्षको सुरुमा मैले यहाँनिर मेरो आफ्नो चर्चमा मैले बोल्दै थिएँ कि आज संसारभरिको मानिसहरू ख्रिस्टको चित्रलाई अथवा ख्रिस्टको तस्बिरलाई, पिक्चरलाई बोक्न लागि परेका छन्। चित्र, ठुलो ठुलो लकेटको कुराहरू, यसोको चित्र टाँगेर बस्ने कुराहरू, कतिजनालाई त्यो मनपर्छ होला, राख्नुभयो भने मेरो आपत्तिको कुराहरू भएन। तर पनि तपाईँ र मैले गर्नुपर्ने चाहिँ ख्रिस्टको चित्र बोक्ने मानिसहरू होइन, तर ख्रिस्टको चरित्र धारण गर्ने मानिसहरू हुनुपर्छ भनेर हामीले सिक्दै थियौँ। जब हामी ख्रिस्टको चरित्र धारण गर्छौँ, त्यसले चाहिँ हामीलाई के गर्छ त भन्दा मानिस र परमेश्वरको बिचमा एउटा पुल बन्ने काम गर्छ। हामीलाई चाहिँ एउटा परमेश्वरले पुल बन्नको लागि, एउटा दिवार बन्नको लागि, वाल बन्नको लागि जब हामी ख्रीष्टको चरित्र धारण गर्छौँ भनेदेखि चाहिँ हामी मानिस र परमेश्वरको बिचमा एउटा पुलको काम हामी गर्न सक्छौँ। आज धेरै मानिसहरूले चाहिँ पुलको काम गर्नुपर्ने ठाउँमा चाहिँ एउटा दिवारको काम अथवा वालको कामहरू गरिरहेको छ। अनि पुलको काम गर्नु चाहिँ रेस्टोरेसन गर्नलाई सहायता गर्नु हो। अनि परमेश्वर संसारमा, येशू ख्रीष्ट संसारमा आउनुको एउटै उद्देश्य चाहिँ एउटा जुन प्रकारको एउटा फाटिएको, जुन प्रकारको तोडिएको सम्बन्धलाई रेस्टोर गर्नको लागि आउनुभएको। त्यस कारणले गर्दा रेस्टोरेसन बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भने throughout the Bible it's all about restoration. अनि तपाईँको नामबाट पनि म एकदमै आश्रित भएको छु। अनि रेस्टोरेसन भनेको चाहिँ के भन्छ, the action of returning something to the former condition, पहिलाको जस्तो त्यस्तै फर्काउनु रहेछ रेस्टोरेसन भनेको चाहिँ। अनि तपाईँ र म सबैजना वास्तवमा भन्ने हो भने यदि हामीले बुझ्छौँ भनेदेखि चाहिँ हामी परमेश्वरसँग रेस्टोर गर्नको लागि, कसैलाई सहयोग गर्नु, रेस्टोर गर्नको सहयोग गर्नको लागि हामी यस ठाउँमा छौँ। र हामी अर्को हिसाबले पनि हेर्ने हो भनेदेखि चाहिँ रेस्टोरेसन तपाईँको छोटकरीमा चाहिँ तपाईँले आरसिसी भन्नुहुँदो रहेछ होइन, आरसिसी भन्नुहुँदो रहेछ। तपाईँले बिल्डिङ बनाउनु भयो भने तपाईँलाई थाहा छ सामान्य बिल्डिङ र आरसिसी ढलान गरेको बिल्डिङमा चाहिँ कति फरक पर्छ। आरसिसी भनेको चाहिँ के हो भने त्यसलाई चाहिँ तपाईँले त्यो बिल्डिङ बनाउने मानिसहरू सोध्नुभयो अथवा तपाईँलाई अलिकति जानकारी छ भनेदेखि चाहिँ आरसिसी भन्छ रिइन्फोर्स सिमेन्ट कङ्क्रिट भन्छ। सामान्य बिल्डिङमा चाहिँ त्यो जस्तो जस्तो वाल बनाउने मात्र हुन्छ। आरसिसी ढलान गरेको चाहिँ त्यसमा चाहिँ रड हालेको हुन्छ, स्टिल हालेको हुन्छ, कङ्क्रिट हालेको हुन्छ, बालु हालेको हुन्छ, सिमेन्ट हालेको हुन्छ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि बिल्डिङलाई एकदम मजबुत बनाउने काम गर्छ। अनि मेरो विश्वास र आशा के हो भने तपाईँको चर्चको नाम केवल नामको मात्र आरसिसी होइन कि वास्तवमै आरसिसी बिल्डिङ जसरी बलियो हुन्छ त्यस्तै प्रकारले मानिस र परमेश्वरको बिचमा एउटा रेस्टोरेसनको भूमिका, रेस्टोरेसन गर्नको लागि, रेस्टोर गर्नको लागि तपाईँले त्यो प्रकारको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। थाहा छैन मैले तपाईँहरूको बिचमा कति लामो समय बोल्न सक्छु। म त्यति धेरै लामो लिन्न, 40-50 मिनट बोल्यो भने ठिक छ भाइ। सायद म त्यति तपाईँहरूको बिचमा बोल्छु होला। यसै पनि धेरै वर्षपछि तपाईँहरूसँग भेटघाट गरेको, त्यस कारण धेरै कुराहरू गर्न मन लागिरहेको छ होला। मेरै यहाँनिर सङ्गतिमा, मण्डलीमा के कुरो सेयर गर्नको लागि के कुराहरू तयार गरेको कुरा तपाईँहरूको बिचमा पनि मलाई सेयर गर्न मन लाग्यो। अनि तपाईँलाई थाहा छ यो विगत 4-5 महिनाको अवधिमा संसारभरि सबैजनाको मुखमा एउटै कुरा छ, कोरोना भाइरस भनेर। अनि मैले चाहिँ सकेसम्म यी सङ्गतिहरूमा चाहिँ अब यसको बारेमा धेरै चर्चा नगरौँ, सबैजनाले चर्चा गरिरहेको छ, हामी किन चर्चा गर्ने? पास्टरको मुखमा त्यही छ, पुजारीको मुखमा त्यही छ, नेताको मुखमा त्यही छ, डक्टरको मुखमा त्यही छ, सरकार र नेता प्रधानमन्त्री सबैको मुखमा त्यही छ भने हामीले पनि सधैँभरि किन दोहोऱ्याइराख्नु पर्ने? यो कुरा चाहिँ नगरौँ भन्ने मलाई लागिरहेको थियो। तर जब हाम्रो पास्टरजीले मलाई तपाईँले अलिकति बोल्न आइदिनुहोस् भनेर जुन प्रकारले भन्नुभयो, त्यसपछि मैले हेर्दै थिएँ अनि प्रभुले मलाई के कुरो देखाउनु भयो, आज चाहिँ त्यसको बारेमा अलिकति चर्चा गर्ने मलाई मन लाग्यो। अनि त्यसपछि आएर आज मैले तपाईँहरूको बिचमा सेयर गर्न मन लागेको कुरो के हो म तपाईँहरूको बिचमा भन्ने छु। हामी सबैजनालाई थाहा भएको कुरा चाहिँ 2019 को अन्ततिर यो चियानको वुहान सहरको वेट मार्केट जहाँ चाहिँ जीवित जनावरहरूको बिक्री हुने गर्दो रहेछ, अनि त्यो ठाउँमा चाहिँ सर्पबाट अथवा चमेरोबाट, मोस्ट प्रोबेबली सर्पबाट होला अथवा चमेरोबाट चाहिँ यो कोरोना भाइरस चाहिँ मान्छेमा सरेको भनेर अहिलेसम्मको तथ्यले त्यही नै भन्दछ। अझ कतिवटा समाचारले यो पनि लेख्दछ कि त्यो पहिलो सङ्क्रमित भएको व्यक्ति चाहिँ मान्छे होइन स्त्री थियो भनेर पनि कतिवटा समाचारहरूले लेखेको छ। अनि अहिलेसम्मको अध्ययनले हेर्दाखेरि चाहिँ यसले सङ्क्रमित गरेपछि सबैभन्दा पहिला चाहिँ मान्छेको फोक्सोमा असर गर्दो रहेछ। अनि यसले असर गर्नको लागि चाहिँ शरीरभित्र छिर्नको लागि एउटा इन्ट्री पोइन्टको रूपमा चाहिँ नाक, मुख, आँखा आदिबाट चाहिँ भित्र छिर्ने कामहरू यसले गर्दो रहेछ। अनि यो मुख, नाक र आँखासम्म पुग्नको लागि चाहिँ हातले चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा यसले जुन ठाउँमा भाइरस छ त्यसले टच गरेर नाकसम्म हातलाई चाहिँ एउटा माध्यमको रूपमा त्यसले प्रयोग गर्दो रहेछ भन्ने कुरा हामी सबैजनाले, तपाईँहरू सबजनालाई थाहा नभएको नयाँ कुरा होइन, हामी सबैजनाले सुनिसकेको कुरा हो। अनि हिजोको तथ्याङ्क अनुसार चाहिँ, हिजो 30 तारिकको तथ्याङ्क अनुसार चाहिँ WHOले भनेको तथ्याङ्क अनुसार आजसम्म संसारमा 57,96,257 जना मानिसहरू सङ्क्रमित भएका छन् हिजोको दिनसम्म। अनि यो पुरा विश्वको जनसङ्ख्याको पर्सेन्टेज हेऱ्यो भनेदेखि चाहिँ किनभने अहिलेसम्मको हिसाबमा, किनभने विश्वको जनसङ्ख्या हरेक घन्टा सेकेन्ड सेकेन्डमा त्यो बढिरहन्छ, त्यो एक्ज्याक्ट स्टेबल हुँदैन। अनुमानित चाहिँ 7.8 बिलियन विश्वको जनसङ्ख्या छ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिलेसम्म संसारभरि सङ्क्रमित भएको सङ्ख्या चाहिँ टोटल विश्वको जनसङ्ख्याको 0.07% मात्रै हो। 1% होइन, 1.2% होइन, 1.4% पनि होइन, एकदमै कम्ती 0.07% मात्र हो टोटल विश्वको जनसङ्ख्या हेर्दाखेरि। अनि हिजोसम्मको तथ्याङ्क, WHO ले भनेको तथ्याङ्क हेर्दाखेरि चाहिँ 3,62,483 जना मानिसहरू यसबाट मरेका छन्। 3,62,483 जना मानिसहरू मरेका छन्। यो बढ्दै गइरहेको छ, तर मैले हिजोसम्मको तथ्याङ्कको कुरा गर्दैछु। यो भनेको चाहिँ टोटल सङ्क्रमित सङ्ख्याको 6.25% हुन्छ। भन्नुको मतलब 100 जना मान्छेलाई यो सङ्क्रमित भयो भनेदेखि लगभग लगभग 6 जना मानिसहरू चाहिँ मर्ने रहेछ। तर म जुन ठाउँमा अहिले बसेर काम गर्छु, सेवाकाई गर्छु, यो ठाउँको तथ्याङ्क चाहिँ अलिकति फरक छ। यहाँ चाहिँ जति सङ्क्रमित सङ्ख्याको 50% रिकभरी भइसकेको छ भनेदेखि चाहिँ यो फेटालिटी रेट अथवा यो मर्ने सङ्ख्या चाहिँ 0.79% मात्र छ। 100मा एकजना पनि मर्दैन, यहाँको रेट चाहिँ कम्ती छ। तर ओभरअल विश्वको हेर्दाखेरि चाहिँ 6.25% चाहिँ फेटालिटी रेट रहेछ। अनि यो भाइरसको अर्को एउटा विशेषता छ, यसले जति पनि मान्छे सङ्क्रमित छ अथवा जति पनि मान्छे मर्दछ, त्यसले चाहिँ व्यक्तिको यसले आत्मालाई नष्ट गर्न सक्दैन, यसले चाहिँ खालि शरीरलाई मात्र नष्ट गर्दछ। यद्यपि इतिहासको अहिलेसम्मको हेर्दाखेरि यो एउटा one of the deadliest virus त हो, तर पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो भाइरसले हामीले सोचेको जस्तो हामीले पर्सेन्टेजको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ 0.07% मात्र इन्फेक्ट भएको अवस्थाहरू छ। यति हुँदाखेरि पनि संसारभरिको मानिसहरू यति साह्रो तर्से, यति साह्रो मान्छे अनुशासित बने कि आज संसारभरिको मानिसहरू यसबाट बच्नको लागि सरकारले दिएको इन्स्ट्रक्सनहरू, हेल्थ इन्स्टिट्युसनहरूले दिएको जुन प्रकारको इन्स्ट्रक्सनहरू छ, सबैजना एकदमै गुड बोय भएर, एकदमै राम्रो एउटा बच्चा जस्तो, एउटा आज्ञाकारी बच्चा जस्तो सबैजनाले पालन गरेको हामी पाउँदछौँ। आज तपाईँ बाहिर जानुभयो भनेदेखि चाहिँ कसैको एउटा सक्कली हाँसो अथवा मुस्कान तपाईँले देख्न सक्नुहुन्न, किनभने सबैजनाको मुख ढाकिनुपर्छ, ढाकिएकै छ, सबैजनाले पन्जा लाउनै पर्छ, हात धुने कुराहरू, सेनिटाइज गर्ने कुराहरू, अब दूरी मेन्टेन गर्ने कुराहरू, यी सबै यावत कुराहरू भइरहेको छ। ठिक छ, यो गर्नु हुँदैन भन्ने कुराहरू होइन, ठिकै छ। भन्नुको मतलब चाहिँ यतिसम्मको प्रकोप हुँदाखेरि चाहिँ मानिस यति धेरै सतर्क हुँदो रहेछ भनेदेखि आज म तपाईँहरूको बिचमा यस्तो एउटा अर्को भाइरसको कुरा गर्न गइरहेको छु, जो चाहिँ यो अहिले हामीले भन्दै गरेको भाइरसभन्दा सयौँ गुणा, सयौँ गुणा बढी एउटा डेडली छ, डेन्जरस छ। तर पनि यसको प्रिकसन, यसबाट बच्नको लागि प्रिकसन गर्नुपर्ने कुराहरूमा चाहिँ हामी त्यति धेरै सिरियसली लागिरहेको हामी पाउँदैनौँ। कुन चाहिँ भाइरस हो त्यो हामी हेर्नेछौँ। मैले पहिले सुनिराख्नु भएको कुराहरू नै हो, कुरा नै हो, तर हामी त्यसलाई अलिक फरक प्रकारले हामी हेर्नेछौँ। कोभिड-19 भन्दा हजारौँ गुणा खतरनाक छ यो भाइरस। तपाईँले बाइबल पल्टाइराख्नु पर्दैन, तपाईँलाई मन लाग्छ भने तपाईँले नोट गर्नु होला, किनभने यसले अलिकति हामीलाई समय बचाउनेछ। तर हामी उत्पत्ति 3 अध्यायको 1 देखि 24 तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर अर्को एउटा भाइरसको बारेमा हामी देख्दछौँ। त्यो भाइरसलाई चाहिँ बाइबलले पाप भनेर सम्बोधन गर्दछ, हामी पाप भनेर जान्दछौँ। अनि यो अदनको बगैँचामा यो भाइरस पनि लाइभ एनिमलबाट, जिउँदो सर्पबाट प्रथम स्त्री हब्बामा प्रवेश गरेको कुरा हामी पाउँदछौँ। हेर्नु, सिमिल्यारिटिज तपाईँले अलिकति हेर्नु भने, ड्र गर्नुभयो भने यो कोभिड-19 पनि वुहान सहरको त्यो वेट मार्केटमा जहाँ जीवित जनावरहरू बेचिन्थ्यो, त्यो जनावरसँग धेरै चाहिँ उनीहरूले के भन्छ त्यसको चाहिँ छुने, त्योसँग व्यवहार गर्ने, त्यसको चाहिँ नि त्यसलाई टेक केयर गर्ने कुराहरू गर्दाखेरि त्यहाँबाट स्त्रीमा सरेको भन्ने कुराहरू छ भने हामी उत्पत्तिमा हेऱ्यौँ भनेदेखि पनि त्यो अर्को भाइरस जसलाई हामी पाप भनेर जान्दछौँ, यो पनि एउटा लाइभ एनिमल, प्रिसाइजली भनेदेखि यो पनि सर्प नै हो, सर्पैबाट चाहिँ स्त्रीमा सरेको कुराहरू हामी पाउँदछौँ। यो जङ्गली पशुहरू मतलब एकदमै धुर्त थियो र उसँग चाहिँ अनावश्यक रूपमा इन्टरेक्सन, अनावश्यक रूपमा समय बिताइरहेको कारणले गर्दा त्यहाँबाट त्यो भाइरस सरेको कुराहरू हामी पाउँदछौँ। अनि सबैभन्दा पहिला तपाईँले 3 अध्याय पुरै पढ्नु होला ती बुझ्नको लागि। सबैभन्दा पहिला चाहिँ हब्बाको सोचलाई इन्फेक्ट गरिदिएको कुरो पाउँछ, उसको विचारलाई सङ्क्रमित गरिदिएको कुराहरू पाउँदछ। जब उसको विचारलाई सङ्क्रमित गरिदिएपछि त्यो विचारले आफ्नो उसको एक्सनमा प्रभाव गर्छ। अनि एक्सनले चाहिँ के हो, एक्सनमा के प्रभाव पर्यो भन्दाखेरि हामीले 6 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ फल खानालाई असल र हेर्नमा रहर लाग्दो उसलाई हुन थाल्यो। हिजो उसले त्यो फल नदेखेको होइन नि, हिजो पनि देखेकै हो नि, हिजो पनि बसेको ठाउँ त्यही नै हो नि, तर आज चाहिँ त्यो देख्ने बित्तिकै यो चाहिँ कति रहर लाग्दो, यो चाहिँ के भन्छ खानालाई असल हेर्नमा रहर लाग्दो रहेछ भने कसरी उसलाई लाग्यो भन्दाखेरि उसको सोचमा अलरेडी इन्फेक्ट भइसकेको थियो। त्यस कारणले गर्दाखेरि उसको आँखा, यहाँ हेर्नुहोस् है, अघि पनि त्यो इन्फेक्ट गर्ने त्यो एउटा भित्र छिर्ने इनलेटहरू, भित्र जाने जुन एउटा ढोकाहरूमा त्यो एउटा आँखा थियो, यहाँ पनि आँखाको माध्यमबाट चाहिँ उसले के त उसलाई त्यो प्रकारको यो चाहिँ खानामा असल हेर्नमा रहर लाग्दो भन्ने कुराहरू उसलाई भयो। अनि बुद्धि पाउनलाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन् तिनलाई त्यो एउटा अब त्यो लोभ आउन थाल्यो, ग्रिड आउन थाल्यो, अनि आफूले सेल्फ एजम्सन गरेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। त्यसपछि आएर जब त्यो फिल गरिसकेपछि उसले त्यो के गर्छ, त्यो रुखको फल टिपेर खान्छ। याद गर्नुहोस् है, यो फल टिपेर खानलाई, फल टिप्नको लागि उसले हातको प्रयोग गर्यो, हातको प्रयोग गरेर मुखमा खायो, त्यहाँबाट भित्र छिर्यो। अघि भर्खर हामीले भाइरसको कुराहरू हेर्दै थियौँ, नाक मुख र आँखाबाट त्यो भाइरस इन्ट्री गर्ने रहेछ, तर त्यहाँसम्म पुग्नको लागि चाहिँ हातको सहारा चाहिने रहेछ। यहाँनिर हामी उत्पत्तिमा हेऱ्यौँ भनेदेखि पनि एकदमै सिमिलर घटना त्यहाँनिर छ। हब्बाले पनि हातको प्रयोग गरेर त्यो फल टिपेर खान्छ, मुखको माध्यमबाट त्यो भित्र जान्छ, अनि त्यसपछि आएर त्यो के गर्छ, आफ्नो श्रीमानलाई पनि दिन्छ। अनि त्यसले के गर्छ, अहिले पनि के भन्छ भने एउटा मान्छे इन्फेक्ट भयो भने अर्को मान्छे क्लोज प्रोक्सिमिटीमा भएको मान्छेहरू, क्लोज कन्ट्याक्टमा भएको मान्छेहरू पनि इन्फेक्ट हुन्छ। त्यसले के गर्यो, उसले आफ्नो श्रीमानलाई पनि दिन्छ, सेयर गर्छ। क्लोज कन्ट्याक्ट र सेयरिङ गरेपछि उसको श्रीमान पनि के हुन्छ, इन्फेक्ट हुन्छ। हेर्नुहोस् है, सिमिलर कुराहरू हामीलाई सधैँभरि थाहा भइरहेको कुरा हो, तर हामी अलिकति गहिरेर हेर्दाखेरि it has a lot of similarities, धेरै समान कुराहरू हामी यहाँनिर देख्दछौँ। अब हेर्नुहोस् है, उनीहरू दुवैजना तुरुन्तै पापबाट सङ्क्रमित भए, इन्फेक्ट भयो तिनीहरू। अघि मैले भनेको कुरो भन्न चाहन्छु, अरू भाइरसले मान्छेको फोक्सोमा इन्फेक्ट गर्छ। अहिलेको प्रिसाइजली कोभिड-19ले चाहिँ फोक्सो बिगार्छ, फोक्सो। तर यसले के गर्छ, फोक्सो वा अन्य अङ्गलाई असर गर्छ अरू भाइरसहरूले, तर यो पाप रूपी भाइरसले चाहिँ फोक्सोमा होइन, सिधै हृदयलाई इन्फेक्ट गर्ने रहेछ, हृदयलाई असर गर्ने रहेछ, हृदयलाई खराब गर्ने रहेछ, मानिसको हृदयलाई। त्यस कारणले के भयो त, हिजोसम्मको सफा पवित्र र चञ्चल मन हृदय भएको हृदय के भयो, तुरुन्तै फोहोरी भ्रष्ट भयो, करप्ट भयो हृदय। तुरुन्तै त्यसको मनभित्र लोभ आइहाल्यो, डाह आइहाल्यो, एकदमै करप्ट भयो, किनभने त्यो भाइरसले बिगार्यो फोक्सोलाई होइन, उसले हृदयलाई नै खराब गरिदियो। अब त्यो उसको खराब हृदय भइसकेपछि, आफ्नो इन्टेन्सनै खराब भइसकेपछि उसले के गर्न थाल्यो भन्दाखेरि म इन्फेक्ट भएँ, अब म आफै निको पार्न सकिन्छ भनेर उसले आफ्नो आफैले प्रयास गरेको कुरा पनि हामी यहाँनिर पाउन सक्छौँ। आफैले आफूलाई निको पार्नको लागि अथवा आफ्नो नग्नता ढाक्नको लागि अन्जिरको पातहरू गाँसेर वस्त्र बनाएको कुराहरू पाउँछ। त्यो भनेको चाहिँ आफू बिरामी भइसकेपछि आफैले निको पार्न सकिन्छ कि भनेर उसले आफ्नो प्रयास गरेको कुरा हो। त्यसलाई आत्मिक तौरबाट भन्ने हो भनेदेखि चाहिँ परमेश्वरसँग अघि मैले भने नि, जब सम्बन्ध त्यो बिग्रिसकेपछि त्यसलाई रिकनेक्ट गर्नको लागि, रेस्टोर गर्नको लागि चाहिँ आफ्नो प्रयास हो, त्यो मानवीय प्रयास हो। अर्को किसिमले भन्ने हो भनेदेखि चाहिँ ह्युमन हिस्ट्रीमा पहिलोचोटि एउटा धर्मको सुरुवात हो। धर्म भनेको के हो त? धर्म भनेको मानिसले आफ्नो प्रकार, आफ्नो प्रयासबाट स्वर्ग परमेश्वरसम्म पुग्नको लागि गरिएको मानवीय प्रयास नै धर्महरू हो। त्यसले गर्दा धर्म यसरी सुरु हुन्छ र अहिले पनि भइराखेको छ संसारमा। अनि मानिसले गरेको प्रयासबाट मानिस स्वर्गमा पुग्न सक्दैन भन्ने कुरो यहाँबाट प्रमाणित भयो। उनीहरूले सोच्यो अब यो अन्जिरको पातले म चाहिँ वस्त्र बनाउँछु, मेरो नग्नता ढाक्छु। सायद एकछिनको लागि, केही घन्टाको लागि काम गर्यो होला, तर घाम लाग्ने बित्तिकै त्यो ओइलाएर गइहाल्यो, त्यो काम भएन। र त्यो कुरा परमेश्वरको लागि स्वीकार्य भएन। अर्को किसिमले अहिलेको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि चाहिँ त्यो भ्याक्सिनले काम गरेन, त्यो औषधिले काम गरेन, त्यो रिजेक्ट गर्यो त्यसलाई। यो चाहिँ मानव इतिहासमा पहिलो रेस्टोरेसनको प्रयास भनेर हामी बुझ्न सक्दछौँ, अथवा पहिलो धर्मको सुरुवात भनेर पनि बुझ्न सक्छौँ। अब त्यसले तुरुन्तै त्यसका लक्षणहरू, त्यो इन्फेक्ट भएपछि त्यसको लक्षणहरू देखिँदै आउन थाल्यो। उत्पत्ति 3:8-24 हेर्नुभयो भने मैले अघि भने हिजोसम्म आनन्दित मनमा अब अशान्ति आउन थाल्यो, उसलाई डर लाग्न थाल्यो। हिजो एकदमै के भन्छ, एकदमै आनन्दित भएर खुसीको साथ बिना कुनै फिक्री त्यहाँनिर चाहिँ हिँडडुल गर्ने मानिस, उसलाई डर लाग्न थाल्यो। त्यसले गर्दाखेरि ऊ परमेश्वरको उपस्थितिबाट लुक्न थाल्यो, उसले झुट बोल्न थाल्यो, उसले एकअर्कालाई दोष लगाउन थाल्यो। अहिलेसम्म त्यो हृदयबाट त्यस्तो कुराहरू कहिल्यै निस्केको थिएन। तुरुन्त त्यो भाइरसले यति चाँडो इन्फेक्ट गरिदियो कि उनीहरूको हृदयमा दोष लगाउने, रिसाउने, डराउने, छल गर्ने, त्यहाँदेखि अरू कुरो हुँदै हुँदैन, राम्रा कुराहरू हुँदै रहेन, किनभने त्यो टोटली करप्ट बनाइदियो। अब हामी अगाडि हेर्दै गयो भनेदेखि चाहिँ परमेश्वरले आदम र हव्वाको निम्ति एउटा छालाको वस्त्र बनाइदिनु भयो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो भाइरसले इन्फेक्ट गरिसकेपछि त्यो टेम्पोररी एरेन्जमेन्टको लागि, केही समयको लागि, त्यो पर्मानेन्ट सोल्युसन थिएन, टेम्पोररी एरेन्जमेन्टको लागि चाहिँ त्यो नग्नता ढाक्नको लागि परमेश्वरले त्यो कुरा बनाइदिएको कुरा हामी पाउँदछौँ। जब त्यहाँनिर छालाको वस्त्र बनाउनु भयो भने यसको अर्थ चाहिँ के हो भन्दाखेरि छाला आउनुको लागि कुनै न कुनै जनावरको मृत्यु भएको हुनुपर्छ। त्यो भनेको चाहिँ मानव हिस्ट्रीमा सबैभन्दा पहिलो बलिदानको सुरु भएको कुरा पनि पाउँदछौँ। त्यसलाई अर्को प्रकारले भन्यो भनेदेखि जब त्यो भाइरस, पाप रूपी भाइरस मानव जीवनमा छिर्यो अनि संसारको मानव इतिहासमा पहिलो मृत्यु भएको कुरा पनि हामी पाउँदछौँ। किनभने पापको ज्याला चाहिँ मृत्यु हो। जब पाप सुरु हुन्छ त्यसले त्यहाँबाट मृत्यु सुरु हुँदछ। अनि यो चाहिँ पाप रूपी रोगको अस्थायी रोकथाम मात्र थियो। त्यो एउटा जनावरको बलिबाट चाहिँ बनाएको छाला चाहिँ, छालाको वस्त्र चाहिँ एउटा त्यो चाहिँ एउटा टेम्पोररी सोल्युसन मात्र थियो। तर यसले एउटा कुरो चाहिँ के इङ्गित गर्थ्यो भने यो आउनेवाला पर्मानेन्ट सोल्युसनको छाया चाहिँ थियो। त्यसले चाहिँ के चाहिँ इङ्गित गर्दै थियो भने कालान्तरमा इभेन्चुअली यो एउटा डेडली पाप भन्ने डेडली जो भाइरस छ यसको सोल्युसन जो आउँदैछ यो सोल्युसन चाहिँ यस्तै प्रकारले आउँछ भन्ने कुरोको एउटा इन्डिकेसन चाहिँ त्यो थियो। अनि अर्को कुराको इन्डिकेसन चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ जब पनि यसको समाधान आउनेछ यो चाहिँ परमेश्वरबाट नै आउनेछ, किनभने परमेश्वर आफैले त्यो नग्न ढाकिदिनु भएको थियो। अनि त्यसले दुईटा कुराको के इन्डिकेसन गर्यो भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ जब पनि यसको भ्याक्सिन, पर्मानेन्ट भ्याक्सिन ट्रिटमेन्ट आउनेछ त्यसको लागि चाहिँ बलिदानको जरुरत पर्नेछ, त्यसको चाहिँ रगत बग्न जरुरत पर्नेछ। अनि थर्ड कुरा चाहिँ it has to come from the God, मानिसबाट होइन, यो परमेश्वर स्वयंबाट आउनुपर्नेछ भन्ने कुरा हामी यहाँबाट देख्दछौँ। अब अझै अगाडि हामी, माफ गर्नु होला, यो एक किसिमले बाइबल स्टडी जस्तो पनि भइरहेको हुनसक्छ। यो कुरा अलिकति इन्ट्रेस्टिङ लागेर मैले मेरो चर्चमा सेयर गर्नको लागि तयार गर्दै थिएँ अनि यही कुरा सेयर गर्न मलाई मन लाग्यो। म आशा गर्छु तपाईँले आशिषित फिल गर्दै हुनुहुन्छ होला। अब पद 23तिर हामी हेऱ्यौँ भनेदेखि जब पापबाट उनीहरू सङ्क्रमित भइसकेपछि, तपाईँले हेर्नुहोस् है, सङ्क्रमित भइसकेपछि पर्मानेन्ट ट्रिटमेन्ट तयार नभइन्जेलसम्मको लागि उनीहरूलाई क्वारेन्टाइनमा पठाइयो। त्यहाँनिर क्वारेन्टाइन भन्ने शब्द त लेखिएको छैन, वास्तवमा त्यो क्वारेन्टाइनै थियो, किनभने उनीहरूलाई अदनको बगैँचाबाट बाहिर निकाल्यो। आज पनि इन्फेक्टेड मानिसहरूलाई क्वारेन्टाइनमा पठाइन्छ भने जब उनीहरू त्यो डेडली भाइरस कल्ड पापबाट चाहिँ इन्फेक्ट भइसकेपछि उनीहरूलाई परमेश्वरले क्वारेन्टाइनको लागि अदनको बगैँचाबाट बाहिर निकालिदिनु भएको कुरा हामी पाउँछौँ। 24 पदमा हेऱ्यौँ भने क्वारेन्टाइनको रुल ब्रेक गरेर फेरि फर्केर भित्र छिर्ला कि भनेर त्यसलाई मजाको बार लगाइदिएको कुराहरू पनि पाउँछौँ। हेर्नुहोस् है, कति धेरै सिमिल्यारिटिजको कुराहरू छ। अनि बाइबलमा हामीले सबै कुरा हेऱ्यौँ भनेदेखि त्यो क्वारेन्टाइनमा राखिएको मानिसलाई फेरि परमेश्वरसँग रेस्टोर गर्ने जति पनि कामहरू भए, जब अगमवक्ताहरू आए, कति पनि न्यायकर्ताहरू आए, अगमवक्ता आए, प्रभुको दासहरू आएर सिकाउने कुराहरू गरे, यी सबै कुराको प्रयास भनेको चाहिँ त्यो रेस्टोरेसन, माफ गर्नु होला, त्यो क्वारेन्टाइनबाट फर्केर फेरि परमेश्वरसँग रेस्टोर गर्ने प्रयास नै हो। अनि येशू ख्रीष्ट आउनुभएको कारण त्यही नै थियो। अब हामी अझ अलिकति अगाडि बढौँ। अब यो कसरी सर्छ? अघि हामीले हेरेको थियौँ, अघि हामीले कोभिड-19को कुरा गर्दाखेरि यो कसरी सर्छ भन्दाखेरि एकअर्कामा चाहिँ नि क्लोज प्रोक्सिमिटीमा आउँदाखेरि एकअर्काले श्वास फेरेको त्यो ड्रपलेटहरूबाट हुने कुराहरू टच गरेर चाहिँ नि यो नाकमा, आँखामा, कानमा, सरी मुख, नाक र आँखामा चाहिँ टच गर्दाखेरि सर्ने कुराहरू हामी हेरेका थियौँ भने यो भाइरस कसरी सर्छ भन्दाखेरि यो त साह्रै खतरनाक छ। यसको लागि कसैसँग टच गर्नै पर्छ, यो त जेनेटिक छ, वंशानुगत रूप। अब त्यो क्वारेन्टाइनमा भएका मानिसहरूदेखि यता भनेपछि हामीहरू सबैजना त्यो क्वारेन्टाइनमा हुनुभएको हाम्रो सुरुको आदिम मानिस, आदम र हव्वादेखि सन्तान हामी छौँ। वंशानुगत जेनेटिक भनिसकेपछि त्यहाँबाट जन्मेको सबै मानिसहरूमा यो सङ्क्रमित छ। भनेपछि अघि हामीले सङ्क्रमितको पर्सेन्टेज हेर्दाखेरि चाहिँ विश्वको जनसङ्ख्याको 0.07% मात्र थियो भनेदेखि यो पाप रूपी भाइरस चाहिँ 100%, संसारका 100% संसारको सबै मानिसहरू यसबाट सङ्क्रमित छन्। भनेपछि कुन चाहिँ बढी डेन्जरस छ तपाईँले त्यहाँबाट याद गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 51:5 भन्छ, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। के हो यो भजन लेखकले भन्न खोजेको? आमाको गर्भ धारण गरेदेखि नै म पापी थिएँ। What does it mean? गर्भभित्र त उसले पाप त गरेको छैन। यसको मतलब के हो भने यो चाहिँ जेनेटिक, वंशानुगत छ यो। यसको मतलब यसको एउटा फैलिने जुन सङ्क्रमणको पर्सेन्टेज छ it's 100%। रोमी 5:12 हेऱ्यो भने एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी नै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो, सबै मानिसमा। तपाईँ विचार गर्नुहोस् है, तपाईँले दुईटालाई तपाईँले ट्याली गरेर हेर्नुहोस्, कम्पेयर गर्नु कुन चाहिँ डेडली रहेछ। त्यो चाहिँ 100% यसको एउटा सङ्क्रमितको पर्सेन्टेज, यसको फेटालिटी रेट। जो मानिसमा पाप आउँछ, पापले मृत्यु ल्याउँछ भनेपछि अघि हामीले हेऱ्यौँ नि मर्ने पर्सेन्टेज कति भनेर, सङ्क्रमितको सङ्ख्या चाहिँ 0.07% छ टोटल जनसङ्ख्याको भने फेटालिटी रेट चाहिँ 6.25% छ भने, तर यो पाप रूपी भाइरसको पर्सेन्टमा तपाईँले हेर्नु हो भने जब मानिस त्यसमा पाप फैलिँदछ, पापको जबसम्म ऊ त्यसको सोल्युसनमा ऊ जाँदैन भनेदेखि, उपचार पद्धति उसले भेटाउँदैन भनेदेखि चाहिँ मर्ने 100% छ, फेटालिटी रेट पनि 100% छ। त्यही भएर हितोपदेश 3:23 भन्छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आफ्नो हृदयलाई सुरक्षित राख। तर दुःखको कुरा यो पापले सबैभन्दा पहिलो चाहिँ हृदयलाई नै तहस नहस पारिदिन्छ। जब हृदयलाई तहस नहस पारिसकेपछि उसको जीवन के हुन्छ? किनभने जीवनको मूल त हृदय नै हो। त्यसै कारणले गर्दा मैले तपाईँलाई भन्न खोजेको चाहिँ कति डेन्जरस छ यो, यसको बारेमा हाम्रो ध्यान पुगिरहेको छैन। आज कोभिडले गर्दा मानिस जति जति धेरै सतर्क भइरहेको छ, ठिक छ, सतर्क हुनुपर्छ, नहुनुहोस् भन्न खोजेको होइन, यसलाई गलत रूपमा नलिनु होला। संसारको मानिसहरू, सरकारहरू, राज्यहरू, सबै मानिसहरू एकदम सतर्क भएर लागिरहेका छन्। पुजारीको मुखमा छ, पास्टरको मुखमा छ, डक्टरको मुखमा छ, प्राइम मिनिस्टरको मुखमा छ, सबैको मुखमा छ। तर योभन्दा डेडली भाइरस र यसको बारेमा हामी कति धेरै नजरअन्दाज गर्दैछौँ, यसको बारेमा हामी हेर्दै जाने हो भने मत्ती 10:28 भन्छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। यो भन्न खोजेको के हो भने अघि हामीले कुरा गऱ्यौँ, कोभिड-19ले मानिसको शरीरलाई नाश गर्न सक्छ तर उसले आत्मालाई त नाश गर्न सक्दैन। यदि उसले ख्रीष्टलाई ग्रहण गरेको छ भनेदेखि उसको आत्मा स्वर्गमा सुरक्षित छ। तर यो पापले त शरीरलाई पनि नाश गर्छ, आत्मालाई पनि नाश गर्छ। त्यस कारणले गर्दा तपाईँले विचार गर्नुहोस्, यो दुईटामा कुन चाहिँ बढी डेडली रहेछ। त्यसो हो भनेदेखि यो पाप भाइरसको रेमेडी चाहिँ के हो, ट्रिटमेन्ट के हो? उत्पत्ति 3बाट पाएको सङ्केत अनुसार चाहिँ फ्युचरमा पर्मानेन्ट क्योर अथवा सोल्युसन जो पनि आउँछ त्यो परमेश्वरबाट आउनेछ भनेर इन्डिकेसन हामीले अघि नै देखिसकेका छौँ र यसमा रगतको आवश्यकता पर्नेछ भनेर इन्डिकेसन नै त्यहाँनिर छँदैछ। त्यसै कारणले गर्दा तपाईँले पुस्तकहरूमा हेर्दै आयौँ भने लेबीको पुस्तकमा रगतको बारेमा, बलिदानको बारेमा कयौँ ठाउँमा वर्णन गरेको कुराहरू हामी पाउँदछौँ। हिब्रू 9:22 तपाईँले हेर्नुभयो भने वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध गर्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर भन्छ। हेर्नुहोस् है, त्यो रिक्वायरमेन्टको कुराहरू हेर्दै जाँदाखेरि यसै कारण समयको पूर्णतामा येशू ख्रीष्ट यस संसारमा सम्पूर्ण मानव जातिलाई यो डरलाग्दो भाइरस पापबाट बचाउन आफै क्रुसमा बलि चढ्न आउनुभयो। मत्ती 26:28 हेऱ्यौँ भने येशू आफैले भन्नुभयो, उहाँ क्रुसमा बलि चढ्न जानुभन्दा केही समय अगाडि अन्तिम भोजमा उहाँले भन्नुभयो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। अनि हिब्रू 9:28 हेऱ्यौँ भने त्यसको ख खण्डमा हामी हेऱ्यौँ भने यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। भन्नु मतलब अब यहाँनिर हामी सोल्युसन देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो डेडली भाइरस पापको एन्टिडोट चाहिँ, यसको उपचार चाहिँ येशू ख्रीष्टको रगत रहेछ। अङ्ग्रेजीमा हामी भन्न सक्छौँ antidote for sin is the blood of Christ. अनि पापको एउटा डेडली पापबाट चाहिँ मानिसलाई बचाउनको लागि चाहिँ जीवनदान दिनुको लागि त्यसको एन्टिडोट, त्यसको भ्याक्सिन चाहिँ येशू ख्रीष्टको रगत रहेछ। सबै पदहरू म पढ्न चाहन्न। यूहन्ना 10:10 तपाईँले हेर्नुभयो भने त्यहाँ भन्छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रा पाउन् भन्ने हेतुले आएँ। आज मानिसहरूले त्यो प्रशस्तको जीवन पाएका छन् र पापबाट मानिसहरू, हामी कोभिडको कुरा गरिरहेका छौँ। यूहन्ना 3:16 के भन्छ तपाईँलाई थाहा छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तर के आज मानिसहरूले त्यो जीवन पाइरहेका छन्? तपाईँलाई थाहा छ नेपालमा मात्र 2019 गएको वर्षमा मात्र 5766 जना मान्छेले आत्महत्या गरे गएको वर्ष मात्रै, सुसाइड गरे। 5766 जना मानिसहरूले सुसाइड गरे नेपालमा मात्रै। मैले नेपालको मात्रै कुरो गर्दैछु। त्यसलाई तपाईँले डेली हिसाब गर्नुभयो भनेदेखि चाहिँ हरेक दिन 16 जना मानिसहरूले नेपालमा सुसाइड गर्छन्, 16 जना मानिसहरूले सुसाइड गर्छन्। अनि नेपालमा टोटल जनसङ्ख्याको 3.4% मानिस नेपालमा डिप्रेसनको शिकार छन्। अनि अर्को एउटा स्टडीले के भन्छ भने नेपालमा, मैले खालि नेपालको मात्र कुरो गर्छु, नेपालमा हरेक 10 जना मानिस मध्येमा एकजना मानिसमा सुसाइडल टेन्डेन्सी आउँछ। सुसाइडल टेन्डेन्सी भनेको चाहिँ मरौँ मरौँ भन्ने लाग्छ। तपाईँलाई के लाग्छ यो किन भइरहेको छ? यो सबै कुरा चाहिँ त्यो पाप रूपी भाइरसको इफेक्ट हो, त्यो भाइरसको इफेक्ट हो। तर दुःख लाग्दो कुरा चाहिँ त्यो भाइरसको उपचार अघिबाटै हामीले हेऱ्यौँ। येशू ख्रीष्ट आएर उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर संसारमा आउनुभयो, किनभने त्यो भाइरसबाट मुक्ति पाउनको लागि, उपचारको लागि चाहिँ निष्कलङ्क निष्पापी रगत बग्नु जरुरी थियो। त्यस कारणले उहाँले त्यो रगत बगाएर हाम्रो लागि एभाइलेबल गरिसक्नु भएको छ। त्यो भ्याक्सिन एभाइलेबल छ अहिले। रोमी 10:9 र 10 हामीले हेऱ्यौँ भने यदि कसैले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर मुखले स्वीकार गर्यो र हृदयले विश्वास गर्यो भने त्यसले उद्धार पाउनेछ। भ्याक्सिन is available, सबैजनाको लागि फ्रीमा सित्तैमा उपलब्ध छ। तर धेरैजना मानिसलाई यो कुरो थाहा छैन। धेरैजना मानिस यो खुसीको खबरबाट बेखबर छन् तिनीहरू। मैले अघि नै भने, हरेक दिन 16 जना मानिसले नेपालमा आत्महत्या गर्छन्। संसारभरि त कति होला तपाईँ विचार गर्नुहोस्। तिनीहरू जीवनदेखि यति धेरै वाक्क दिक्क छन्, किनभने उनीहरूको हृदयलाई त्यो पाप रूपी भाइरसले करप्ट गरेको छ, इन्फेक्ट गरेको छ। त्यसले गर्दा जीवनदेखि उनीहरू जिउन चाहँदैन। जबकि येशू ख्रीष्ट संसारमा यस कारणले आउनुभयो, उहाँले भन्नुहुन्छ म त तिनीहरूले जीवन पाउन् र त्यसकारण तर त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अनि त्यो कुराको सन्देश त्यो व्यक्ति कहाँ पुर्याउने काम चाहिँ तपाईँहरू मेरो। आज यो कोभिडको कुरा गर्नुहुन्छ भने संसारभरि लगभग लगभग 100वटा भन्दा बढी भ्याक्सिनहरू विभिन्न देशमा एउटा एक्सपेरिमेन्ट गर्ने स्टेजमा छन्। कतिवटा चाहिँ ह्युमन ट्रायलको उसमा पुगिरहेको अवस्थाहरू छन्। इभन हिजो कतिलाई विश्वास नलाग्ला, नेपालमा पनि हेटौँडामा एउटा साइन्स इन्स्टिट्युट छ, हेटौँडा वन विज्ञान संस्थान भन्ने त्यो एउटा कलेज छ। अनि त्यहाँको प्राध्यापकले चाहिँ नि भ्याक्सिन रेडी भएको छ भनेर भनिरहेको छ। अब त्यो ट्रायल गर्न बाँकी छ, भ्याक्सिन चाहिँ रेडी भएको छ भन्ने कुराहरू भनिरहेको छ। संसारभरि त्यो भइरहेको छ। अब भोलि कुन देशले रेडी गर्ला त्यो आफ्नो ठाउँमा छँदैछ, ढिलो चाँडो यो रेडी हुन्छ। तर मानिलिउँ कुनै ठाउँमा यस्तो खालको एउटा भ्याक्सिन रेडी भयो, त्यो चाहिँ 100% काम गर्ने पर्मानेन्ट सोल्युसनको रूपमा रेडी भयो, अनि त्यो खबर चाहिँ सबैभन्दा पहिला तपाईँलाई थाहा भयो र तपाईँको आफन्तहरू थुप्रैजना चाहिँ यो रोगबाट इन्फेक्ट भइरहेको छ भनेदेखि तपाईँको लागि त्योभन्दा ठुलो खुसीको कुरो के हुनसक्छ होला? तपाईँले के गर्नुहुन्थ्यो होला भने सबैभन्दा पहिला तपाईँको त्यो इन्फेक्ट भएको मानिसहरूलाई आफ्नो आफन्तलाई फोन गरेर यो ठाउँमा त्यो भ्याक्सिन पाइन्छ, तिमी त्यहाँ जाऊ, अझ त्यो त सित्तैमा छ भनेदेखि त तपाईँले कति धेरै हतार गर्नुहुन्थ्यो होला। जबकि संसारमा यो कोभिडको इन्फेक्टेड पर्सेन्ट भनेको खालि 0.07% मात्र छ, तर पाप रूपी भाइरसबाट त 100% मानिसहरू संसारमा इन्फेक्टेड छन् र त्यसको खुसीको कुरो चाहिँ त्यसको उपचार अलरेडी उपलब्ध छ, तर हामी त्यसको बारेमा त्यति धेरै ध्यान दिँदैनौँ। त्यसै कारणले गर्दा प्रियहरू, मैले अन्तमा भन्न चाहेको कुरो चाहिँ के हो भने यो शरीरलाई नाश गर्न सक्ने, शरीरलाई केही समयको लागि दुःख दिने जुन एउटा भाइरसको विरुद्धमा संसार जसरी एकजुट भइरहेको छ, त्यस्तै प्रकारले शरीर र आत्मा दुवैलाई नष्ट गर्न सक्ने, संसारमा बसिन्जेलसम्म मानिसको जिन्दगीलाई निराश, हताश, एकदमै दुखी बनाएर आत्महत्यासम्म गर्नको लागि बाध्य बनाउने यो भाइरसको विरुद्धमा हामी किन कुरा गरिरहेको छैनौँ? अझ एउटा खुसीको कुरा चाहिँ यो भाइरसको विरुद्धमा अघिबाट सित्तैमा भ्याक्सिन एभाइलेबल भइसकेर पनि यसको बारेमा हामी अरूलाई बताउनलाई किन कष्ट गरिरहेको छैनौँ? त्यसै कारणले गर्दा आज बेलुकी तपाईँहरू सबैजनालाई मेरो एउटा अनुरोध र आह्वान चाहिँ के हो भने हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, परमेश्वरले हामीलाई एउटा विशेष उद्देश्यको साथ राख्नुभएको छ। तपाईँले योसेफको स्टोरी तपाईँले पढ्नुभएको छ। जीवनको कुनै कालखण्डमा उसलाई यस्तो लागेको थियो होला, बाउको एकदमै प्यारो छोरा भएर पनि जब उसले दर्शनहरू देख्दथ्यो अनि त्यो दर्शन उसले आफ्नो बुवा र आफ्नो दाजुभाइहरूसँग उसले सेयर गर्दाखेरि जहिले पनि ऊ अपहेलित हुनु पर्यो। यहाँसम्म कि उसको दाजुभाइहरूले उसको विरुद्धमा यति धेरै षड्यन्त्र गरे, बाउले उसलाई माया गरेर दिएको जुन लबेदा छ, जो ड्रेस छ, त्यसलाई पनि उसबाट खोसिदिए, उसलाई नाङ्गै बनाए, उसलाई खाल्डामा हाल्यो, उसलाई मार्न खोज्यो, यहाँसम्म गरेको उसलाई अन्तमा बेच्यो। यतिसम्मको चाहिँ ह्युमिलिएसन उसले सहेर जानुभयो। अनि परमेश्वरको योजना यस्तो अचम्मको रहेछ कि मिश्र देशमा गएर हरेक प्रकारको एउटा हन्डर ठक्करको बावजुद पनि अन्तमा गएर त्यहाँको एउटा ठुलो एउटा उच्च ओहदामा उनी पुग्न सके। उनलाई परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिको कारणले गर्दा परमेश्वरले त्यो स्थानमा राख्नुभयो कि उसको कारणले गर्दा उसले जो म्यानेजमेन्ट गरेको त्यो एउटा त्यो अनाजको भण्डारको कारणले गर्दाखेरि चाहिँ वरिपरिका कैयौँ मानिसहरू अनिकालको बेलामा बाँच्ने मौकाहरू पाए। र अन्तमा यहाँसम्म कि उसकै ती दाजुभाइहरू जसले उनलाई बेचेका थिए, उनलाई ह्युमिलेट गरेका थिए, मार्न खोजेका थिए, त्यो प्रकारको एउटा षड्यन्त्र गरेका थिए, उनीहरूलाई पनि उसको माध्यमबाट जिउनको लागि राहत पाएको कुरा पनि पाउँदछौँ। जब त्यो रहस्य उनीहरूलाई थाहा हुन्छ, दाजुभाइहरूलाई एकदमै डर लागिरहेको थियो, अब यो भाइले के गर्ला भनेर। तर उसले भनेको कुरा यति धेरै एउटा इन्ट्रेस्टिङ कुरा छ। उसले के भन्छ, तिमीहरूले आफूले आफूलाई दोषी नठान, नराम्रो नमान, तिमीले मलाई जुन प्रकार व्यवहार गर्यो त्यसले आफूले आफूलाई नमिठो तिमीले फिल नगर।
तिमीहरूले मलाई खराब गर्ने विचार गरेको थियौ, तर त्यही कामलाई, तिमीहरूको खराब काम गर्ने जुन विचारलाई, त्यही एक्सनलाई नै परमेश्वरले एउटा आशिषमा बदलिदिनु भएको छ। अनि आज तिमीहरूभन्दा अगाडि यो अनिकालबाट बचाउनको लागि परमेश्वर नै हुनुहुन्छ जसले मलाई यस ठाउँमा पठाउनु भएको छ। त्यसै कारणले प्रियहरू, आज तपाईँ संसारको एउटा समृद्ध देशहरूमध्ये एउटा देशमा, एउटा असल देशमा, अमेरिका जस्तो देशमा हुनुहुन्छ। फ्रिडमको कुरादेखि लिएर सबै सुविधाले सम्पन्न भएको देशमा हुनुहुन्छ। म आफै पनि यो ठाउँमा छु र संसारको एउटा टप 10 सिटीमध्येमा सायद पर्छ होला दुबई पनि। चाहे तपाईँ नेपालमा हुनुहोस्, चाहे तपाईँ दुबईमा हुनुहोस्, तपाईँ जहाँ पनि हुनुहोस्, यो परमेश्वरले दिनुभएको ठाउँ हो। तपाईँलाई त्यत्तिकै त्यस ठाउँमा राख्नुभएको छैन, एउटा उद्देश्यको साथमा राख्नुभएको छ। त्यसै कारणले गर्दा मेरो आह्वान र आज बेलुकी तपाईँलाई एउटा उत्साह के हो भने, तपाईँको चर्चको नाम रेस्टोरेसन भए जस्तै हाम्रो यस्तो खालको एउटा भूमिका निर्वाह गरौँ, जसरी योसेफले आफ्नो भूमिकाले हिजो आफूलाई खराब गरेको मानिसहरूलाई पनि आशिषको कारण उनी बन्न पुगे, हामी त्यसरी नै पापबाट इन्फेक्ट भएको संसारभरिको मानिसहरूलाई, अझ हुनसक्छ भने आफ्नो आफन्तहरूलाई, जोहरूले यसलाई राम्रोसँग नबुझेर त्यति धेरै हल्का लिइरहेका छन्, हामी आफै पनि हल्का लिइरहेका छौँ, हामी अलिकति सिरियसली लिएर परमेश्वरको वचन हामी ध्यान दिएर हामी पढ्यौँ भनेदेखि यी कुराहरू थाहा गर्नेछौँ। हामी एउटा परमेश्वर र मानिसको बिचमा एउटा माध्यम बन्ने यो मौका परमेश्वरले हामीलाई दिनुभएछ, त्यसलाई हामी ग्र्याब गर्नेछौँ। अन्तमा म एउटा तथ्याङ्क म भन्न चाहन्छु। अमेरिकामै एउटा बाइबल सोसाइटीले गरेको एउटा सर्वे हो। त्यो सर्वेले चाहिँ के भन्दो रहेछ भने, संसारमा, मैले त्यो कुराहरू बार बार विश्वासीहरूको बिचमा भन्ने गर्छु, संसारमा विश्वासीहरूले 60% विश्वासीहरूले चाहिँ जिन्दगीमा आक्कल झुक्कल मात्र बाइबल पढ्छ अरे, आक्कल झुक्कल मात्र 60% विश्वासीहरूले। अनि 21% विश्वासीले चाहिँ महिनामा एकचोटि बाइबल पढ्छ अरे। याद गर्नुहोस्, 21%, 21% मन्थली, महिनामा एकचोटि मात्र पढ्ने। अनि 16% विश्वासीहरूले चाहिँ हप्तामा एकचोटि मात्र बाइबल पढ्छ। हप्तामा एकचोटि चाहिँ किनभने अब सङ्गतिमा आउँदाखेरि पास्टरले वचन बोलेपछि अब पल्टाउनु पर्यो, यसो चाहिँ भर्सहरू खोज्दाखेरि एउटा विकली पढ्ने कुराहरू। केवल संसारमा 3% मानिसले मात्र रेगुलर बाइबल पढ्छ। जब हामी त्यो रेगुलर बाइबल पढ्ने व्यक्तिहरूमा बन्छौँ भने हामीलाई यी कुराहरू थाहा हुन्छ। हामी एउटा परमेश्वर र मानिसको बिचमा पर्खाल होइन, हामी पुल बन्ने मानिसहरू बन्छौँ। जब हामी त्यसरी 3%मा बाइबल रेगुलर पढ्ने मानिसहरू जब हुन्छौँ अनि हामीलाई थाहा हुन्छ, अनि येशू ख्रीष्टको चित्र बोक्ने मानिसहरू होइन तर चरित्र धारण गर्ने मानिसहरू हामी हुन सक्छौँ। त्यस कारणले बाइबलले पनि हामीलाई हरेक ठाउँमा यति धेरै उपायहरू दिनुभएको छ। जब हामी पापबाट हामी पूर्ण रूपले पर्मानेन्ट सोल्युसन हामी पाउँछौँ, त्यसको बादमा पनि, त्यसपछि पनि कयौँचोटि हामी फेरि रिइन्फेक्ट हुने चान्सेसहरू हुन्छ। त्यहाँबाट बच्नको लागि हामीलाई धेरै उपायहरू दिनुभएको छ। अनि त्यो उपायहरू थाहा पाउनुको लागि बाइबलै पढ्न पर्ने हुन्छ। खालि तपाईँले एउटै मात्र पद भन्न चाहन्छु, भजन सङ्ग्रह 1 अध्यायको 1 र 2 तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ सबभन्दा बेस्ट उपाय चाहिँ त्यसले के भन्छ, दुष्टहरूको सल्लाहमा नहिँड। त्यो भनेको सोसल डिस्टेन्सिङको कुराहरू त्यहाँनिर आइरहेको छ। पापीहरूको मार्गमा खडा नहो, गिल्ला गर्नेहरूको सभामा नबस, त्यसको बदलामा दिनरात परमप्रभुको व्यवस्थामा मनन गर। जब हामी त्यो गर्छौँ, हामी खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छौँ, जसको पात कहिल्यै ओइलाउँदैन, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसले जे पनि गर्छ त्यो सफल हुन्छ भनेर वचनले भन्छ। त्यसै कारणले प्रियहरू, हामी अब आज बेलुकी यो प्रण गरौँ कि जसरी हामी शरीरलाई नाश गर्न सक्ने यो शारीरिक भाइरस कोभिडको विरुद्धमा जुन प्रकारको सिरियसनेसका साथमा सरकारले दिएको इन्स्ट्रक्सनहरूलाई बडो इमान्दारीका साथ हामी पालन गरिरहेका छौँ, त्यस्तै प्रकारले त्योभन्दा हजारौँ गुणा डेडली भाइरस पापको विरुद्धमा लागि पर्नलाई, यसको रोकथाम गर्नलाई, यसको समाधान र यसको उपायहरू मानिसहरूसम्म पुर्याउनको लागि बाइबलले दिएको इन्स्ट्रक्सन र आज्ञाहरूलाई हामी त्योभन्दा बढी सिरियसनेसका साथ हामी लागू गरौँ र सबैजना मानिसको लागि हामी एउटा आशिषको कारण बन्न सकौँ। हुन्छ, म तपाईँहरूको धेरै समय लिन चाहन्न। अनि परमेश्वरले तपाईँहरू सबैजनालाई, हामीहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र यो बाँकी समय फेरि म सञ्चालक भाइलाई नै दिन चाहन्छु। धन्यवाद। जय मसीह।